र अब पालो भनेको उच्च पदस्थ तत्कालीन रूपमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र चाहिँ तत्कालीन रूपमा चाहिँ जो जो व्यक्तिहरू हुनुहुन्छ प्रहरी प्रमुख लगायतको व्यक्तिहरूको बयान लिने क्रम अन्तिम चरणमा छ भनेर बताएको छ। अब तपाईँहरू बयान नदिने भन्नुभएको छ, बयान दिएर सघाउँदा के फरक पर्छ आयोगलाई?
अब त्यो त नेतृत्वले त्यो बेलाको परिस्थितिमा ख्याल पुर्याउने कुरा हो।
हजुर।
तर यो चाहिँ के भने सत्य तथ्य के हो भनेर बुझ्ने भन्दा पनि राजनीतिक हत्कण्डाको रूपमा यसलाई प्रयोग गर्ने र खास गरेर एमाले प्रति एमालेको विचार, दृष्टिकोण, नीतिप्रति गम्भीर असहमति, आपत्ति राख्ने तत्त्वहरूले नै यो खेलमा होइन बढी चाहिँ सक्रियता देखाइरहेको हुनाले हामीले चाहिँ यो चाहिँ बयान आदि इत्यादि भन्दा पनि एमालेलाई बदनाम, कमजोर होइन अब बनाउन, यसको महाधिवेशनमा समस्याहरू सिर्जना गराइदिन, प्रभावित गर्न अनेक ढङ्गले यी कुराहरू बाहिर आएको जस्तो लाग्छ। तर एमाले भित्र पनि विशाल जनताको पङ्क्ति छ। तपाईँले थाहा पाइहाल्नु भएको छ, पटक पटकको चुनावले एमाले सर्वाधिक ठुलो पार्टी होइन, पहिलो नम्बरको पार्टी, पहिलो रोजाइको पार्टी बनेको, जनमत त्यो ढङ्गले चाहिँ प्राप्त गरिरहेको पार्टीलाई जिस्क्याउने होइन चाहिँ अत्यन्तै क्षुद्र ढङ्गले होइन बदनाम गर्न कोसिस गर्ने होइन, अब तथ्यहीन आरोपहरू लगाउने, यो सबै कुराहरू भइरहेकै हुनाले अब एमालेको पङ्क्ति चुप्लाएर बस्छ, एमाले पङ्क्ति यो सबै सहेर बस्छ भन्ने चाहिँ लाग्दैन।